नमस्ते यहाँहरू सबैजनालाई। हामीहरू पसलबाट गहुँ किन्छौँ। पसलमा गहुँको विभिन्न स्याम्पल यानि नमुना राखेको हुन्छ। हामीलाई जुन स्याम्पल मनपर्छ त्यही गहुँ बोरामा भर्न लगाउँछौँ। जुन स्याम्पल जाँचेको हुन्छ त्यही गहुँ बोरामा हुँदछ। पवित्र शास्त्र बाइबल यूहन्ना रचित सुसमाचार 12:24 वचनमा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। प्रभु येशू ख्रीष्ट त्यस गहुँको दाना झैँ मर्नु त भयो, तर सबै कुरो समाप्त भने भएन। उहाँ मृतकबाट फेरि जीवित भई उठेर स्वर्ग प्रस्थान गर्नुभयो। एक उत्तम गहुँको दानाको स्याम्पल झैँ अब स्याम्पल झैँ भरिएको बोराको गहुँ पनि स्वर्ग जाने समय हुँदछ। गहुँको दाना झैँ प्रभु येशू यस धरतीमा आउनु भएर मर्नुभयो र उठेर स्वर्ग जानुभयो। अब प्रभु येशूमा विश्वास गर्नेहरू सबै त्यस बोरामा भरेका गहुँ झैँ हुन्, जसका पापहरू क्षमा भएका छन्, अर्थात् उद्धार पाएका छन्। पापको क्षमा नभएकाहरू स्वर्ग जान सक्दैनन्। के तपाईँ पनि पाप क्षमा पाएर स्वर्ग जानेहरूका साथ सामेल हुनुभयो कि? यस वचनलाई बुझ्न परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।